24 गते चाहिँ हेलिकप्टरबाट भागेकै हो। यस्तो नेतृत्व लिएर एमाले अगाडि बढ्दा एमाले सिद्धिन्छ, यो राम्रो भएन, 11औं महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ भनेर भोलिदेखि तपाईँहरू महाधिवेशन गर्दै हुनुहुन्छ। यो महाधिवेशनका लागि तात्कालीन समयमा तपाईँको नेतृत्वले भन्यो मेरो प्रतिवेदन पढेर सुनाउँछु, त्यसपछि महाधिवेशन सकिन्छ। अहिले पढेर सुनाउने मात्रै होइन, यो नेतृत्वलाई हटाउँ, नयाँ करेक्सनमा जाउँ, अर्को नेतृत्व लिएर आउँ र एमालेलाई अगाडि बढाउँ, नयाँ कोर्समा जाउँ भन्दै गर्दा ईश्वर पोखरेल एउटा खेमा र ओली पक्ष अर्को खेमामा तपाईँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ। अब मलाई बताउनुहोस्, 23-24 तात्कालीन समयले मागेको कुरा र अहिलेको महाधिवेशन कर्मकाण्डी मात्रै हुन्छ कि यसले केही परिवर्तन पनि ल्याउँछ?
तपाईको प्रश्न अनुसार उत्तर दिन्छु है म।
ओके,
अदालतमा पक्ष विपक्षमा बहस हुन्छ, थाहा छ है।
थाहा छ।
त्यो पक्ष विपक्षमा बहस हुँदै गर्दा प्रहरीले कुनै व्यक्तिलाई कस्टडीमा लान्छ।